बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। क़ाल अल्लाहु तआला फिल कुरआनिल करीम, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, ला खैर फी कसीरिन मिन नजवाहुम इल्ला मन अमर बिसदक़तिन औ मअरूफ औ इस्लाहिन बैनन्नास वमन यफ़अल ज़ालिका इब्तिगाअ मर्दातिल्लाह फसौफ नुअतीहि अजरन अज़ीमा। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ, महोदय महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आजको यस कार्यक्रममा जुन विषय लिएर म तपाई बीच केही दुई शब्द प्रश्न पार्न गइरहेको छु, त्यो विषय हो अल्लाहको लागि दान गर्नु, खर्च गर्नुको श्रेष्ठता, अर्थात् सदका दिनुको श्रेष्ठता। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अल्लाह तालाले हामीलाई जुन प्रकारको शारीरिक उपासना गर्ने आदेश दिनुभएको छ, त्यसै प्रकार धनबाट पनि खर्च गर्ने र दान गर्ने आदेश दिनुभएको छ। जहाँ शारीरिक उपासना एक प्रकारको अल्लाहको प्रसन्नता प्राप्तिले गर्दा प्राप्तिको लागि गरिन्छ, त्यसै प्रकार दानले पनि अल्लाह प्रसन्न हुनुहुन्छ र अल्लाहले यस्तो व्यक्तिको सराहना गर्नुभएको छ जसले अल्लाहको लागि दान दिन्छ, अल्लाहको लागि खर्च गर्छ। अल्लाहले कुरानमा भन्नुभएको छ कि ला खैर फी कसीरि मिन नजवाहुम इल्ला मन अमर बिसदक़तिन औ मारूफ। तिनीहरूका धेरैजसो गोप्य छलफलमा भलाइ छैन, धेरैजसो गोप्य छलफल गर्नमा भलाइ छैन। इल्ला मन अमर बेसदक़तिन औ मारूफ, तर हो त्यस मानिसको सरसल्लाहमा भलाइ र पुण्य छ जसले दान वा सुकर्म अर्थात् पुण्य वा आपसमा मेलमिलापको कुरा गर्दछ। इस्लाहिम बैनन्नास, मेलमिलापको कुरा, आपसमा मेलमिलापको कुरा गर्दछ। वमन यफअल ज़ालिका इब्तिगाअ मर्दातिल्लाह, अल्लाहले भन्नुभयो कि जसले पनि अल्लाहको प्रसन्नताको लागि यो काम, यस्तो कार्यहरू गर्दछ भने फसौफा नुअतीहि अजरन अज़ीमा, भने हामीले त्यसलाई ठूलो पुरस्कार प्रदान गर्नेछौँ, ठूलो पुरस्कार प्रदान गर्नेछौँ जसले दान, सुकर्म र यसै गरी मानिसहरू बीच एक आपसमा चाहिँ मेलमिलापको कुरा जसले गर्दछ। यी तीनवटा विशेषताहरू अल्लाहले यस आयतमा चाहिँ वर्णन गर्नुभएको छ। र यी तीनवटै विशेषता पछि अल्लाहले भन्नुभएको छ कि म त्यसलाई खेर जान दिँदैन। यी कार्यहरू जसले गर्छ, दान गर्छ, सरसल्लाहमा भलाइ ती मानिसहरूको छ कि जसले दान गर्छ वा सुकर्म गर्छ वा आपसमा मेलमिलापको कुरा गर्दछ भने मैले यी कार्यहरूलाई, पुण्यका कार्यहरूलाई मैले खेर जान दिँदैन। फसौफ नुअतीहि अजरन अज़ीमा, यसो गर्ने व्यक्तिलाई जसले यस्तो अल्लाहको प्रसन्नता प्राप्तिको लागि गर्दछ त हामीले त्यसलाई के गर्छौँ, ठूलो पुरस्कार प्रदान गर्नेछौँ त्यस्तो व्यक्तिलाई। आदरणीय दर्शकवृन्द, यस आयतबाट यो प्रश्न हुन्छ कि जसले पनि दान गर्छ त्यसको गरेको दान, दिएको धन सम्पत्तिबाट दान पुण्य यो चाहिँ खेर जाँदैन, व्यर्थ जाँदैन, यसको प्रतिफल अवश्य पाउनेछ। अब्दुल्लाह बिन शिखीर रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुहुन्छ कि अतैतु नबी सल्लल्लाहु अलैहि वसल्लम वहुव यक़राउ अल्हाकुमुत तकासुर। धनको धेरै लोभ हुन्छ। अल्लाहले प्राकृतिक रूपले मानिसको मनमा, हृदयमा धनको लोभ चाहिँ राखिदिनु भएको छ। तर सफल त्यो व्यक्ति हो जसले धनलाई अल्लाहको बाटोमा खर्च गर्दाखेरि धनको लोभ गर्दैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ जब अब्दुल्लाह बिन शिखीर रजियल्लाहु ताला अन्हु आउनुभयो त भन्नुहुन्छ कि म नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएँ अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले सूरतुत तकासुरको आयत पढ्दै चाहिँ पढिरहनु भएको थियो। अल्लाहको मुत्तकासुर, कि हरेक कुरामा वृद्धि र धेरै हुने जुन एक प्रकारको मानिसको लोभ छ त्यसले मानिसलाई गाफिल गरिदिएको छ, अर्थात् आफ्नो वास्तविक उद्देश्यबाट त्यसलाई बेवास्ता पारिदिएको छ। अनि अल्लाहको मुत्तकासुर, कति धन होस्, मलाई यति होस्, मलाई यो होस्, मलाई एउटा बिल्डिङ, मलाई यो, हैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसपछि यो भन्नुभयो, यकुलु इब्न आदम, इब्नु आदम अर्थात् मानिसले भन्दछ, माली माली, मेरो धन मेरो धन मेरो सम्पत्ति। काल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मानिसले त सधैँ मेरो कति होस्, मेरो यो हो, मेरो यो हो भनेर भन्छ, तर वहल्लका यब्न आदम मिन मालिका इल्ला मा अकल्त फअफनैत, तर हे मानिस, के तिम्रो धनबाट के तिमीलाई अरू केही प्राप्त हुन्छ यस बाहेक कि तिमीले जे खान्छौ त्यसलाई खतम पारिदिन्छौ। इल्ला मा अकल्त, तिमीले जे खान्छौ त्यो खतम पारिदिन्छौ। फअफनैत औ लबिस्त फअब्लैत, वा तिमीले जुन लुगा लगाइहाल्यौ त्यो चाहिँ पुरानो पारिदियौ। औ तसद्दक्त फअम्दैत, वा तिमीले सदका अर्थात् दान गर्यौ भने त्यसलाई तिमीले थोपारेर राख्यौ, त्यो ब्यालेन्स गर्यौ तिमीले। यस हदिसलाई इमाम मुस्लिमले वर्णन गर्नुभएको छ। भन्नाले खानु पिउनु, जुन खायो पियो र जुन लगायो त्यो त्यसको हो, बाँकी र जुन दान गरिदियो त्यो वास्तविकमा त्यसले ब्यालेन्स गरिदियो। बाँकी त जुन त्यसले मर्छ, छोडेर जान्छ, त्यो सबै उसको होइन, अरूले लिइहाल्छन्। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको एउटा हदिस, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमद्वारा उहाँले वर्णित गर्नुभएको छ कि बैनमा रजुलुन बेफलातिन फसमिअ सौतन फी सहाबा, कि एउटा व्यक्ति एउटा मैदानमा खाली ठाउँमा एउटा व्यक्ति उभिएको थियो कि उसले अचानक बादलहरूबाट एउटा आवाज सुन्यो, कसैले बोलेको, र त्यो आवाज के थियो? इस्के हदीकत फुलान, फलाना व्यक्तिको बगैँचालाई, फलाना व्यक्तिको बारी र त्यसको खेतलाई गएर त्यसमा पानी हाल्दे, अर्थात् बादललाई भनियो कि त्यसमा गएर त त्यसको सिँचाइ गर्दे। फतनह ज़ालिका सहाब, अनि त्यो बादल चाहिँ एकातिर लाग्यो, बादल उड्दै एकातिर लाग्यो। फअफरगा माअहु फी हर्रा, अनि बादल गएर त्यसले चाहिँ एउटा चट्टान खालको जमिनमा चाहिँ आफ्नो पानी, पुरै पानी बर्साइदियो। फइजा सर्जतुम मिन तिलका सिराज, अनि ती नालीहरूमध्ये एउटा नाली थियो जुन चाहिँ पानी त्यो पुरै बर्सेको पानी त्यही नालीमा, त्यो नालामा चाहिँ लाग्यो। अनि एकातिर नालामा पसेर चाहिँ त्यो नाला समातेर त्यो पानी बग्न थाल्यो। फततब्बअल मा, त्यो व्यक्तिले सुनेको आवाज सुनेको व्यक्ति चाहिँ त्यस पानीको पछाडि लाग्यो। फइजा रजुलुन काइम फी हदीकती, एउटा बगैँचामा पुग्यो कि त्यहाँ के त्यसले हेर्दछ कि एउटा त्यहाँ उभिएको व्यक्ति आफ्नो बगैँचामा उभिएको छ। युहव्विलुल माआ बेमिसहाती, त्यसले पानी चाहिँ आफ्नो त्यस कुदालोले जुन सिँचाइ गर्दाखेरि यताको पानी उता पार्ने, उताको पानी यता पार्ने, नपुगेको ठाउँमा उता गर्ने, यो भइसक्यो भने यो उसमा चाहिँ पानी खोल्ने, त्यसले त्यही गरिरहेको छ। भन्नाले त्यो पानी खाली ठाउँमा बर्से त्यसको कुनै प्रकारको त्यसको जुन अनाज छ खेतमा लगाइएको, जुन बगैँचा छ त्यसको फुलबारी र त्यसको खेतलाई पनि कुनै प्रकारको हानि नोक्सानी नहोस्। अन्य ठाउँमा पानी बर्स्यो, बर्सेर नाली समातेर चाहिँ पानी बगेर आएर उसको खेतमा चाहिँ पस्यो, खेतमा सिँचाइ हुन थाल्यो। अनि त्यसमा आफ्नो बगैँचामा उभिएको मान्छेले पानीलाई चाहिँ काटेर आफ्नो यताउति पार्यो। फकाल, त्यो आवाज सुनेको व्यक्ति जसले पानीको पछाडि लगेर आएको थियो त्यसले सोध्यो, या अब्दुल्लाह मा इस्मुक, हे अल्लाहको बन्दा, हे अल्लाहको भक्त, तपाईको नाम के हो? काल, त त्यो व्यक्तिले भन्यो, फलान लिल इस्मि लजी समिआ फिस सहाबा, त्यही नाम त्यसले बतायो जुन नाम त्यसले बादलबाट सुनेको थियो। बादलबाट आउने आवाज जुन त्यो सुनेको थियो त्यही नाम सेम त्यसले बतायो। फकाल लहु, त त्यसले भन्नाले आफ्नो नाम बताएर त्यसले फेरि यसलाई सोध्यो कि तपाईले मेरो नाम किन सोधिराख्नु भएको छ? तब त्यो व्यक्तिले भन्यो, इन्नी समिअतु सौतन फिस सहाब, मैले बादलबाट यो नाम सुने, अल्लजी हाजा माउहु यकुलु इस्क़े हदीक़त फुलान, मैले यस नाम पुकारेर बादलबाट सुने कि त्यो बादललाई भनियो कि फलना यो नामको व्यक्ति नाम लिएर कि यही नामको व्यक्तिको बगैँचालाई गएर सिँचाइ गर्दे, बादललाई भनियो। त हे व्यक्ति, हे अल्लाहको बन्दा, अल्लाहको भक्त, तपाईले के गर्नुहुन्छ कि तपाईलाई यति अल्लाहले उपकार तपाईमाथि गर्नुभयो कि बादललाई तपाईको नाम लिएर भनियो, आदेश गरियो कि फल्ना व्यक्तिको बगैँचालाई, फल्ना व्यक्तिको खेतलाई गएर सिँचाइ गर्दे। अनि आएर त्यो पानी पनि त्यहाँ पुरै वर्षा भएर त्यो पानी नालीमा लगेर नालीबाट बगेर चाहिँ तपाईकै खेतमा आयो। तपाईले यस खेतमा वास्तविकमा तपाईले के गर्नुहुन्छ? त त्यो व्यक्तिले भन्यो, काल त्यसले भन्यो, अम्मा इजा कुल्ता हाजा फइन्नी अन्जुर इला मा यखरुज, जब तपाईले सोधिदिनु भएको छ भने हेर्नुस् मैले के गर्छु, जुन पनि मेरो यस बगैँचा, मेरो यस खेतबाट निस्कन्छ, अनाज उब्जन्छ, त्यसबाट मैले त्यसको 3 भाग गर्छु। 3 भागको एक भाग मैले दान गरिदिन्छु, अल्लाहको लागि दान गरिदिन्छु। व आकुल अना व आयाली बेथोलुथी, र 3 भागको एक भाग म र मेरो परिवारको लागि खानाको लागि म राख्छु। वा अरुद्दु फीहा थुलुसा, र जुन तेस्रो भाग बाँकी र शेष बच्छ त्यस भागलाई फेरि यसै खेतमा, यसको बिउमा, यसको सबै चाहिँ भन्नाले यस खेतको लगानीमा मैले खर्च गरिदिन्छु। अल्लाहु अकबर। यो मुस्लिम शरीफको हदिस हो, हदिस नम्बर 1984। आदरणीय दर्शकवृन्द, यो हदिस मुस्लिमको, सही मुस्लिमको हदिस हो। अल्लाहले, जसले अल्लाहको बाटोमा अल्लाहको लागि दान गर्छ त्यसको धन सम्पत्ति र त्यसको खेतबारी सबै कुरामा अल्लाहले चाहिँ उन्नति दिनुहुन्छ, बरकत दिनुहुन्छ। हेर्नुस् कुन प्रकार त्यस व्यक्तिको खेतको सिँचाइको लागि आज हामी गुनासो गर्छौँ, पानी नै परेन अथवा नपर्ने समयमा पानी पर्यो, वर्षा भयो, लगाएको खेती बर्बाद भयो। तर विचार गर्नुहोस् कि हामीले त्यसको जुन पूर्ण रूपले जसले अनाज हामीलाई प्रदान गरेको छ, खेतीमा अनाज उब्जाएको छ, के हामीले त्यसको लागि केही खर्च गर्ने विचार गर्छौँ? यसै गरी अबु हुरैरा रजियल्लाहु ताला अन्हुको पनि एउटा हदिस हो, यति मात्रै होइन, बरु अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा मिन यौमिन युस्बिहु अल इबाद फीह इल्ला मलकान यन्जिलान फयकुल अहदुहुमा, कि प्रत्येक दिन बिहान जब मानिसहरू बिउज्दछन्, प्रत्येक दिन जब बिहानी हुन्छ, बिहान हुन्छ, सुतेर मानिसहरू बिउज्दछन् त दुई फरिस्ता चाहिँ झर्दछन् आकाशबाट। प्रत्येक दिन बिहान बिहान दुई फरिस्ताहरू झर्दछन्। फयकुलु अहदुहुमा, ती दुवैमध्ये एउटाले के भन्छ, अल्लाहुम्मा आते मुनफिकन खलफा, हे अल्लाह खर्च गर्नेलाई अझै देऊ, अति देऊ हे अल्लाह, जसले खर्च गर्छ तपाईको लागि, तपाईको बाटोमा खर्च गर्छ त्यसलाई अझै देऊ। वयकुलुल आखर, र कन्जुसको लागि अर्को फरिस्ता जुन हुन्छ त्यो फरिस्ताले कन्जुसको लागि कसरी श्राप दिन्छ सुन्नुहोस्। अर्कोले भन्छ अल्लाहुम्मा आते मुमसिकन तलफा, कि हे अल्लाह कन्जुसलाई बर्बाद पारिदेऊ, जसले मेरो धन मेरो धन एक एक सोका जोगाएर मात्रै राख्छ अनि खर्च गर्दैन, कन्जुसी गर्छ अल्लाहको लागि खर्च गर्नमा, त्यसलाई त्यो फरिस्ताले श्राप दिन्छ। अल्लाहसित यो दुआ गर्छ कि अल्लाह यसको धन सम्पत्तिलाई बर्बाद पारिदेऊ। बुखारी र मुस्लिमको हदिस हो। आदरणीय दर्शकवृन्द, जति खर्च गर्नुहुन्छ त्यति नै अल्लाहले उन्नति र बरकत दिनुहुन्छ। जति समातेर मान्छेले राख्छ, खर्च गर्दैन, असहाय र निमुखाहरूको ख्याल राख्दैन, गरिबहरूको ख्याल राख्दैन, त्यति नै त्यसलाई असन्तुष्टि मनमा आउँछ। त्यो कन्जुसीले खुसी ल्याउँदैन, असन्तुष्टि ल्याउँछ। जति पाए पनि अझै होस् भनेर त्यसको चाहना हुन्छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा नाकसत सदक़तुम मिन माल। शैतानले मानिसलाई के मनमा कुरा उत्पन्न गर्छ, तिमीले यति कमाएर परिश्रम गरेर राखेको पैसा गरिबलाई दिइहालिस् भने तिम्रो सिद्धिन्छ नि। तर वास्तविकमा त्यो पैसा सिद्धिँदैन। त्यो धन सदका र दान गर्नाले धनमा कमी हुँदैन, हुँदै हुँदैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा नाकसत सदक़तुन मिन माल, कुनै सदकाले, कुनै दान पुण्य दान गर्नाले धनमा कमी आउँदैन। वमा जाद अल्लाहु अब्दन बिअफ्विन इल्ला इज्जा, र यसै गरी अल्लाहले कुनै पनि व्यक्ति जसले कसैलाई माफ गरिदिन्छ, त्यो माफ गर्ने व्यक्तिले अल्लाहले के गर्नुहुन्छ, सम्मान प्रदान गर्नुहुन्छ। त्यो सानो हुँदैन माफ गर्नाले, बरु त्यो अझै ठुलो हुन्छ। वमा तवादा अहदुन इल्ला वमा तवादा अहदुन लिल्लाह इल्ला रफअल्लाहु अज्जा वजल। र जस कसैले पनि अल्लाहको लागि नम्रताको भाव अपनाउँछ त अल्लाहले त्यसको दर्जा उच्च पारिदिन्छन्। अल्लाहु अकबर। नम्रता अपनाउनाले, घमण्ड गर्नाले व्यक्ति ठुलो हुँदैन, बरु नम्रता अपनाउनाले व्यक्ति अल्लाहको दृष्टिमा पनि अल्लाहले ठुलो पारिदिनुहुन्छ, मानिसहरूमा पनि त्यसको सम्मान हुन्छ, त्यसलाई उच्च र ठुलो बुझिन्छ। जसले आफूलाई ठुलो देखाउने प्रयास गर्छ त्यसलाई अल्लाहले सानो पारिदिन्छन्, त्यसलाई बेइज्जती हुन्छ। मुस्लिम शरीफको यो हदिस हो। आदरणीय दर्शकवृन्द, सोच्नुपर्ने, बुझ्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने यी हदिसहरूमा आज हाम्रो समाजमा यो जुन कुरो एक प्रकारको विद्यमान छ, जसले पनि मेरो धन, मेरो सम्पत्ति, म कति ठुलो बनाऊ, म कति धनवान बनाऊ भनेर सोच र जोड लगाएको हुन्छ। तर वास्तविकमा अल्लाहले जति दिन्छन् त्यति नै त्यसले पाउँछ र अल्लाहको लागि जसले खर्च गर्छ अल्लाहले त्यसलाई अझै दिनुहुन्छ। बरु फरिस्ताले पनि त्यसको लागि दुआ गर्छ कि हे अल्लाह यसलाई अझै दिनुहोस्। एउटा गरिब र असहायको सहायता गर्नुहुन्छ दान गरेर भने उसले पनि तपाईँको लागि यो चाहिँ दुआ गर्छ, प्रार्थना गर्छ अल्लाहसित कि हे अल्लाह यसलाई अझै दिनुहोस्, किनकि योले दिन्छ। एक प्रकारको मेलमाया पनि चाहिँ बढ्छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको अर्को हदिस जुन बुखारी र मुस्लिमको हदिस हो, काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन तसद्दका बिअदले तमरतिम मिन कसबिन तय्यिब। कमाउनु, आर्जन गर्नु इस्लामको एउटा महत्त्वपूर्ण लक्ष्य हो इन्सान मानिसको लागि, तर हलाल कमाउनु, हलाल र शुद्ध कमाउनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन तसद्दका बिअदले तमरतिम मिन कसबिन तय्यिब, कि जसले एउटा खजुरको दानाको बराबर जसले सदका अर्थात् दान गर्छ, कुन धनबाट?
मिन कसबिन तय्यिब, पवित्र कमाएको धनबाट, पवित्र तरिकाले, सिधा र सोझो र सही तरिकाले, इमान्दारी तरिकाले कमाएको धनबाट जसले एउटा खजुरको दानाको बराबर पनि अल्लाह जसले खर्च गर्छ, दान गर्छ, वला यकबलुल्लाहु इल्ला तय्यिब, किनकि यदि कसैको धन खोसेर, कसैको हक मारेर त्यसबाट त्यसले दान गर्यो भने त्यसको स्वीकारै हुँदैन। त्यसले त आफ्नो होइन, अरूको दान, अरूको खोसेर दान गरिरहेको छ। आफ्नो कमाई परिश्रम गरेर हलाल तरिकाले, जायज तरिकाले कमाएको धनबाट जसले एउटा खजुरको दानाको बराबर पनि सदका र दान गर्छ, र अल्लाह याद राख्नुहोस्, अल्लाहले अपवित्र बाहेक, पवित्र बाहेक अपवित्र कमाई र धनबाट अल्लाहले कुनै पनि दान स्वीकार गर्नुहुन्न, त्यो व्यर्थ जान्छ। फइन्नल्लाह यकबलुहा, त अल्लाहले जब त्यसले पवित्र कमाईबाट दान गर्छ, खजुरको दानाको बराबर पनि यदि त्यसले कति ठुलो मात्र यत्रो सानो हुन्छ खजुरको एउटा दाना, त अल्लाहले त्यसलाई के गर्नुहुन्छ? फइन्नल्लाह यकबलुहा बियमीनी, अल्लाहु अकबर। अल्लाहले त्यस एउटा देख्नमा त एउटा एकदमै सानो छ, एउटा दाना मात्रै छ, तर अल्लाहले त्यसलाई आफ्नो दाहिने हातले स्वीकार गर्नुहुन्छ। सुम्मा युरब्बिहा लिसाहिबिहा, फेरि त्यस एउटा दानालाई अल्लाहले के गर्नुहुन्छ? त्यसमा वृद्धि गर्नुहुन्छ, त्यसमा वृद्धि गर्नुहुन्छ, त्यसलाई बढाउनुहुन्छ। कमा युरब्बी अहदुकुम फुलु हत्ता तकुन मिस्लल जबल, जुन प्रकार यस्तै अल्लाहले त्यसको चाहिँ पालन पोषण गर्नुहुन्छ र त्यसमा वृद्धि गर्नुहुन्छ, जुन प्रकार तिमीमध्ये कसैले आफ्नो पालेको जनावरको बच्चाको पालन पोषण गरेर त्यसलाई बढाउँछ, त्यसलाई आफ्नो सङ्ख्या, त्यो गाई बाख्रा जे पनि पालेको छ त्यसको सङ्ख्या बढाउँछ, पालन पोषण गरेर त्यसलाई सजोगेर राख्छ। त्यसै प्रकार अल्लाहले त्यसले दिएको एक दानालाई त्यसमा यस्तो पालन पोषण गरेर वृद्धि गर्नुहुन्छ जुन प्रकार व्यक्तिले गर्छ, यहाँसम्म हत्ता तकुन मिस्लल जबल, यहाँसम्म कि त्यो खजुरको एक दाना के हुन्छ? खजुरको एक दाना एउटा पहाड जति बराबरको नेकी भइहाल्छ, पुण्य भइहाल्छ। अल्लाहु अकबर। दान गर्नुहोस् जति छ। अल्लाहले कुरानमा भन्नुभएको छ, वास्तविकमा मोमिनहरूको विशेषता बताउँदै अल्लाहले कुरानमा भन्नुभएको छ कि वमिम्मा रज़क़नाहुम युनफिकुन। यो कुनै जरुरी होइन कि मानिसलाई एकदमै धेरै धनवान भएपछि, धेरै धन भयो भने बल्ल त्यसबाट दान गर्ने होइन। जुन पनि कुरा हामीले तिनीहरूलाई मोमिनहरूलाई प्रदान गरेका छौँ त्यसैबाट तिनीहरूले खर्च गर्छन्। वमिम्मा रज़क़नाहुम युनफिकुन, खर्च गर्छन्। खानेकुरा आफूलाई मात्रै पुग्ने जतिको छ, तर त्यसै आफू मध्येकै थोरै निकालेर दान गर्छन्, खर्च गर्छन् अल्लाहको लागि, अरूलाई पनि खुवाउँछन्, असहायको सहयोग गर्छन्। यस्ताहरूको लागि अल्लाहले कुरानमा विशेषता मोमिन हुनु वास्तविकमा अलिफ लाम मीम ज़ालिकल किताबु ला रैब फी हुदल लिल मुत्तकीन अल्लज़ीना युमिनून बिल गैब व युकीमून सलात व मिम्मा रज़क़नाहुम युनफिकून। ती वास्तविकमा ती तकवा अर्थात् संयमी र मुत्तकीहरू यी नै हुन् जसले नमाजलाई कायम गर्छन्, अर्थात् नमाज पढ्दछन्, पढ्ने गर्दछन् र अदृश्य अर्थात् अल्लाहलाई नदेखिकन, स्वर्ग र नरकलाई नदेखिकन पनि त्यसमाथि विश्वास राख्दछन्, यकिन गर्दछन्। वमिम्मा रज़क़नाहुम युनफिकुन, र जे जति कुराहरू हामीले उनीहरूलाई प्रदान गरेका छौँ त्यसैबाट उनीहरूले खर्च पनि गर्दछन्। यी वास्तविकमा मुत्तकीहरू र परहेजगार अर्थात् संयमीहरू, अल्लाहसित डर्नेहरूको विशेषता अल्लाहले यहाँ बयान गर्नुभएको छ, वर्णन गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पनि यस्ता हदिसहरू आफ्नो अगाडि राखेर विचार गर्नुपर्छ। जति छ त्यसैबाट, धेरै नभए पनि जति हुन सक्छ त्यति नै दान गर्नुहोस्, तर गर्ने हामीको चाहना हुनुपर्छ। किनकि यदि सानो एउटा चिज दान गरियो, कसैको चाहिँ सहायता गरियो भने त्यो महाप्रलयको दिन एउटा पहाडको बराबर जति, तर शुद्ध नियतले, शुद्ध मनले गरियोस्, त्यो पहाडको बराबर हुनेछ। महाप्रलयको दिन पुण्य पहाडको बराबर हुनेछ।
अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताला अन्हु को वर्णन छ कि काल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, ला हसद इल्ला फित्नतैन। ईर्ख्या सबैलाई, त्यसलाई कति त्यो कहाँबाट पैसा ल्याउँदैछ हैन, कसरी त्यसले घर पनि बनायो, पसल पनि खोल्यो, यति ठुलो, हेर्नुहोस् न वर्ष दुई वर्षमै त्यो त ठुलो धनी भयो नि भनिहाल्छन्। तर वास्तविकमा त्यस्तो धनमा ईर्ख्या गर्ने कुरो सही होइन। बरु के हो, ला हसद इल्ला फित्नतैन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि दुई कुरामा मात्र चाहिँ ईर्ख्या गर्नु जायज छ। कुन कुरामा? रजुलुन आताहुल्लाहु मालन फसल्लतहु अला हलाकतिहि बिल हक। एक व्यक्ति त्यो जसलाई अल्लाहले धन प्रदान गर्नुभयो अनि त्यसले त्यस धनलाई सही ठाउँमा खर्च गर्छ, अल्लाहको लागि खर्च गर्छ, गरिब असहाय निमुखाहरूलाई सहयोग गर्छ, अनाथहरूको, विधवाहरूको, वृद्धाहरूको ख्याल गरेर तिनीहरूमाथि खर्च गर्छ, सही ठाउँमा खर्च गर्छ, अल्लाहले त्यसलाई दिनुभएको छ भने त्यसले खर्च गरेर पुण्य कमाउँछ। यसमा यो कुरामा ईर्खा गर्नु जायज छ कि मलाई पनि यदि भयो भने अथवा मसँग पनि जुन जति छ अल्लाहले दिनुभएको छ त्यसैबाट मैले पनि खर्च गरेर पुण्य कमाउँ। वरजुलुन आताहुल्लाहुल हिक्मह फहुवा यक्दी बिहा व युअल्लिमुहा। र एउटा त्यो व्यक्तिमा ईर्खा गर्नु जायज छ त्यो व्यक्तिको यस कुरामा कि जुन व्यक्तिलाई अल्लाहले ज्ञान प्रदान गर्नुभयो, तत्त्वदर्शिता त्यसलाई दिनुभयो, अनि त्यसले त्यसै आफ्नो बुद्धिमत्ता र तत्त्वदर्शिताको आधारमा चाहिँ न्याय गर्छ, आफ्नो जीवनमा निर्णय लिन्छ, त्यस ज्ञानको आधारमा त्यसले निर्णय लिन्छ जुन अल्लाहले ज्ञान दिनुभएको छ। र यसै प्रकार त्यसले त्यो ज्ञान मात्र आफूसम्म सीमित राख्दैन, अरूलाई पनि त्यस ज्ञानलाई सिकाउँछ, त्यो ज्ञान दिन्छ, अरूलाई पनि त्यो बताउँछ त्यो कुराहरू। भन्नाले कति मलाई अल्लाहले ज्ञान देऊन् कि मैले पनि अरूलाई यो ज्ञान बाँटौँ र मैले पनि आफ्नो जीवनको सही निर्णय गर्न सकौँ, यस्तो प्रकारको ज्ञान प्राप्त गर्नमा चाहिँ ईर्खा गर्नु, हसद गर्नु जायज छ। यसबाहेक मलाई पनि होस् धेरै धन, म खर्च गर्दैन, म पनि ठुलो बिल्डिङ बनाउँछु, फाइदा छैन, यो हराम हो। फेरि यस्तो हसद गर्नु हराम हो। हो, मलाई पनि होस्, म पनि खर्च गरेर पुण्य कमाउँछु, जायज छ। मलाई पनि ज्ञान होस्, मैले पनि त्यसै ज्ञानको आधारमा आफ्नो जीवनको निर्णय लिन्छु, सही ज्ञान अल्लाहको तर्फबाट भएको ज्ञानको आधारमा मैले निर्णय लिन्छु, अल्लाह मलाई ज्ञान दिनुहोस्, मलाई ज्ञान भएको भए अल्लाहको तर्फबाट म पनि यस्तै गर्ने थिएँ, म पनि कुरान र हदिसको ज्ञान मलाई पनि भयो भने मैले पनि कुरान र हदिसले दिएको निर्देशन अनुसार आफ्नो जीवन बिताउने थिएँ भनेर यस्तो कुरामा विचार राख्नु पर्दछ। र यो ज्ञान सही ज्ञान हो र यसमा हसद हुनुपर्छ, यसमा चाहिँ एक प्रकारको अर्काको प्रति ईर्खा हुनुपर्छ। यो बुखारी र मुस्लिमको हदिस हो। अल्लाहसित प्रार्थना छ, अल्लाह ताला हामी सबैलाई अल्लाहको लागि अल्लाहको बाटोमा खर्च गर्ने साहस र तौफिक प्रदान गरून्। अल्लाहले हामीलाई लोभी र लालची नबनाउन्, दुनियाँको लागि दुनियाँमा मात्र हामीले मेरो धन, मेरो माल, मेरो सम्पत्ति भनेर भन्न अल्लाह नलगाउन्, बरु हे अल्लाह हामी सबैलाई महाप्रलयको दिनको लागि तयारी गर्ने, शारीरिक रूपले पनि अल्लाहको आदेशको पालना गरी, उपासना गरी चाहिँ आफ्नो जीवनलाई सफल पार्ने अनि धन सम्पत्तिमा जुन अल्लाहले आदेश दिनुभएको छ खर्च गर्ने, खर्च गरेर अल्लाहको प्रसन्नता प्राप्त गर्ने प्रयास गर्ने। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई यस कुराको तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।